ल साथीहरू, हाम्रो चाहिँ गाभाको तरकारी पनि रेडी भयो। यहाँ चाहिँ यो चाहिँ घिरौला र आलुको तरकारी, यो चाहिँ तिते करेला छ साथीहरू। अनि यहाँ आज चाहिँ मिसाहा भात। दही हाल्नु पाएको भए पनि दामी हुन्थ्यो साथीहरू। अब दही छैन, दही दुधै त पाइँदैन, दही त के डेरीमा धरी दुध पाइएन, कतिचोटि गइसक्यो पाइएन है, पाइएन साथीभाइहरू। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ यहाँ मेरो मिसा भात। यो मकैको चामल चाहिँ पोहोरकै साथीहरू, यो काठमाडौँ बस्दाखेरि डेडले किनेर पठाइदिनु भएको थियो 3 केजी। अनि त्यही अलिकति थियो, अब यति यति चाहिँ होला, त्यो पनि मिसाएर खानुपर्छ एक दिन। अनि त्यही मकैको च्याख्ला र यो मिसाको मिसा भात अनि यो गाभाको तरकारी साथीहरू। यहाँ छ तिते करेलाको भुजिया, यहाँ चाहिँ भान्जाले ल्याइदिनु भएको घिरौला र आलुको तरकारी, अनि भान्जाले पनि ल्याइदिनु भएको काक्रा। हाम्रो चाहिँ यहाँ माथि बुढो भएर बोट मऱ्यो, तल बोट त छ तर अब खोइ फल्छ फल्दैन, करेलाले घेरे घेरे गर्छ। करेला म करेलाको बोट झार्दै झार्दै गर्छु, त्यहीँ चढेको चढेको गर्छ, हुन्छ जस्तो छाँटकाट छैन। ल है त साथीहरू, अब चाहिँ म चाहिँ खान स्टार्ट गर्छु। पहिले यहीसँग चाख्नु पऱ्यो। ल लिएँ है त। झनै नुन कडा भएछ। ल पक्का भएन र अलिअलि थपेको थिएन, नुनले गलाउँछ नि त, त्यही भएर। दामी साथीहरू, एकदम मिठो मिठो भयो, मिठो। ए पो मिठो भयो त हौ, कर्कलै।
खतरा भएछ यो मिसा भात। पिरो, अहिले चाहिँ पिरो गाडियो। तिते करेलाको भुजिया अनि यसरी भात फुको मिठो लाग्छ साथीहरू मलाई पनि। अचार र भात। अचार र भात, यसो भात। पहिले भाइ बहिनी पनि सानो सानो, म चाहिँ अलिक ठुलो थिएँ। अनि आफू पनि खाँदै भाइ बहिनीलाई पनि खुवाउँदै गएर स्कुल जानु लाग्थ्यो साथीहरू। स्कुल कतै कतै जानु पनि बेला पनि त्यसरी नै गर्थेँ म। ढिलो ढिलो खान्थेँ नि त, फाल्टै फाल्टै दियो भने। अनि एकै ठाउँमा लियो अनि मुछेर त्यो दुइटैलाई खुवाउँदै आफू खाँदै, आफू पनि खाइने, उनीहरूलाई पनि हुने, उनीहरू पनि अघाउने, उनीहरूलाई पनि छिटो हुन्थ्यो जानु, अनि मलाई पनि छिटै हुन्थ्यो। खाँदा खाँदै याद आयो।
अझै पनि के अरे मेरो बहिनी कुरा गर्छ, त्यो सागहरू खाँदैन थियो, लट्टेको साग। म चाहिँ गाजङ गुजुङ मुछेर अनि खुवाइदिन्थेँ, अनि खान्छ। त्यतिखेर मिठो भएर उसलाई। हामी दिदीभाइ चाहिँ जे पनि नै खान्थ्यौँ। हाम्रो कान्छी बहिनी चाहिँ त्यति खाँदैन थियो, खाए पनि थोरै थोरै खान्थ्यो। अनि उसलाई अझै पनि त माछाहरू त्यति खाँदैन। हामी दिदीभाइ चाहिँ जे पनि, फेरि भाइलाई चाहिँ धेर चाहिन्छ, मिठो पनि धेरै पनि झोल चाहिन्छ। ल साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all साथीहरू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् साथीहरू।